पांचौ आदिवासी जनजाति चलचित्र महोत्सव 2082 यही असार 6, 7 र 8 गते काठमाडौँमा हुने भएको छ। आदिवासी जनजाति चलचित्र महासंघले आज पत्रकार सम्मेलनको आयोजना गरेर पांचौ आदिवासी जनजाति चलचित्र महोत्सव चलचित्र विकास बोर्डको हल सरस्वती नगर चाबाहिल काठमाडौँमा हुने जानकारी दिएको हो। आदिवासी जनजाति चलचित्रको प्रवर्धन, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ आज आयोजना गर्न लागि महोत्सवको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुहुने महोत्सवका निर्देशक तथा महासंघका पूर्व अध्यक्ष प्रतिमाया पुन मगरले जानकारी दिनुभयो।
आदिवासी जनजाति चलचित्रको प्रवर्धन, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ सुसम्पन्न हुन गइरहेको जानकारी यहाँहरूलाई गराउन पाउँदा हामीलाई खुसी लागेको छ। उक्त कार्यक्रमको उद्घाटन माननीय सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको हातबाट हुन गइरहेको जानकारी पनि गराउँछौँ। स्थान चलचित्र विकास बोर्ड, चाबहिल, समय बिहान 9:15 देखि 36 बजेसम्म हुनेछ।
महोत्सवमा नर्वेको आदिवासी सामी जातिका दुईवटा र ताइवानको एउटा चलचित्रको विशेष स्क्रिनिङ सहित नेपालका विभिन्न जातीय संस्थाबाट छनौट भई आएका 17वटा कथानक चलचित्र, लघु चलचित्र र वृत्तचित्रहरूको प्रदर्शन हुने भएको छ। महोत्सवमा सहभागी चलचित्रहरूमध्येबाट उत्कृष्ट चलचित्र, उत्कृष्ट वृत्तचित्र, उत्कृष्ट लघु चलचित्रको विधामा प्रोत्साहन पुरस्कार समेत प्रदान गरिने भएको छ। त्यस्तै गरी उत्कृष्ट निर्देशक, उत्कृष्ट पटकथाकार, उत्कृष्ट छायाकार, पब्लिक चोइस अवार्ड र जुरी प्रोत्साहन अवार्ड समेत प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। महोत्सवमा चलचित्रका विषयमा विशिष्ट संवाद र विभिन्न जातीय सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गरिने भएको छ। नेपाल आदिवासी जनजाति चलचित्र महासंघका कार्यवाहक अध्यक्ष भुइँसल लामाले चलचित्रको माध्यमद्वारा आदिवासी जनजातिहरूका मौलिक कला, संस्कृति, भाषा, धर्म, परम्परा, प्रथाहरूको दस्तावेजीकरण, संरक्षण, प्रवर्धनका साथै पर्यटन विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पांचौं आदिवासी जनजाति चलचित्र महोत्सव 2082 ले सहयोग गर्ने लक्ष्य लिएको भन्दै महोत्सव सफल पार्न सबैसँग आह्वान समेत गर्नुभयो।
यो कार्यक्रमको लागि चाहिँ भव्य र सभ्य चाहिँ गर्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो चाहना छ। हजुरहरू पनि पालिदिनु होला र सम्पूर्णलाई यो निमन्त्रणा पनि दिँदै आजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
2044 सालमा नेवारी भाषाको चलचित्र सिलु निर्माण भएदेखि झण्डै 700वटा भन्दा बढी कथानक आदिवासी चलचित्र निर्माण भइसकेका छन्। तर नीतिगत समस्याका कारण सोचे अनुरूप आदिवासी जनजाति चलचित्रहरूको विकास भने हुन नसकेको अवस्थामा राज्य र सम्बन्धित निकायले चासोका साथ यसलाई प्राथमिकता दिई अवसर प्रदान गर्ने हो भने आदिवासी चलचित्रले राष्ट्रको मौलिक पहिचानलाई बचाइराख्नुका साथै नेपालको सांस्कृतिक र प्राकृतिक क्षेत्रको विकास गर्दै मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वास आयोजक संस्थाले लिएको छ।